I want to make clear in मिडियाको अगाडि म भन्छु, अरूलाई पनि भन्छु, तर तपाईँ मात्रै यस्तो पर्नुभयो, यति डिटेली खुलेको आजै हो, अरू मिडियालाई यति डिटेली खुलेको छैन। सो यस अर्थमा तपाईँको मिडियामा चाहिँ यो धारणा जाने भयो, मैले भनेको छुइनँ यो कुरा। मनाइको मतलब चाहिँ म जे पनि गर्नु सक्छु, I can do everything. तिम्रो लागि, तिमीलाई पाएँ भने पुग्यो, तिम्रो लागि म के गर्नु सक्दिनँ, म आकाशको तारा झारिदिन्छु भन्छ। किन भन्दाखेरि लभ गर्दाखेरि फेसबुकमा कुरा हुँदाखेरि सुरु सुरुमा रोमान्स हुँदाखेरि अर्कै थियो सिन, आज कहाँ पुग्यो त्यो, यो ज्ञान नभएर।
त्यही भएर चाहिँ म उहाँलाई यो दिन चाहन्छु। सो गजेन्द्र सरजी प्लिज, मलाई धेरै उहाँले लिएर हिँड्नुहुन्छ नि त, त्यही भएर उहाँको लागि चाहिँ 5000 लिसिनु होला र उहाँहरूलाई सम्पूर्णलाई धेरै धन्यवाद भन्नुहुन्छ र बाँकी कुरा उहाँले नै भनिदिनुहुन्छ।
सामाजिक सञ्जालमा निकै नै भाइरल हुनुहुन्छ, चियावालीको उपनाम पाउनुभएकी सृष्टि तामाङ हुनुहुन्छ। यसै गरी जुन फोटो तपाईँले देख्नुभएको थियो भाइरल भएको थियो, भाइरल बनाउने व्यक्ति हुनुहुन्छ मसँग चाहिँ गजेन्द्र सर हुनुहुन्छ। दुवैजनालाई चाहिँ स्वागत गर्न चाहन्छु, दुवैजनालाई स्वागत छ।
Thank you sir, thank you. सेवारो गजेन्द्र राज नेम्बाङको हार्दिक नमस्कार।
दुवैजना सन्चै हुनुहुन्छ नि?
एकदम फर्स्ट क्लास हजुर। हिजो उहाँको जन्मस्थल नुवाकोट पुगेर आएको, रात रिल्याक्स गरियो, आराम गरियो त्यहाँ पनि र यहाँ पनि। अहिले चाहिँ नि तपाईँहरूको लागि चाहिँ हाइली एक्सर्साइज गरेर पुरा तरोताजा भएर आएको हजुर।
है, कस्तो महसुस भयो आफ्नो माइती घर जाँदाखेरि?
एकदम खुसी लाग्यो, किनभने भाइरल भएदेखि गएको थिइनँ, नजाँदाखेरि चाहिँ एकदम भनौँ न छुट्टै प्रकारको थियो। जस राम्रो सम्मानहरू पनि पाइएको थियो। सम्मान हाम्रो चाहिँ नुवाकोट जिल्ला जुन प्रहरी कार्यालयमा चाहिँ हाम्रो सम्मान गरेर हामी गयौँ थियो र एकदम खुसी लाग्यो। यात्रा धेरै रमाइलो पनि भयो। अनि
दाइलाई चाहिँ कस्तो लाग्यो नुवाकोट जाँदाखेरि, जुन सृष्टिजीसँगै जानुभएको थियो होइन, कस्तो महसुस भयो, कतिको सम्मान अथवा आत्मीयता कस्तो?
नुवाकोटमा पुगेको दुईचोटि हो सर। नुवाकोट योपालिको मेरो भिजिट चाहिँ उहाँको जन्मस्थल हेर्न, उहाँहरूको पारिवारिक परिवेशलाई हेर्न र बुझ्नु गएको हो। यो जानेर पनि नजानेर, चाहेर पनि नचाहेर पनि म यो मिसनको, यो कहानीको एउटा पात्र हुन पुगेँ संयोगवश, त्यसकारण म गएको मात्र हो। त्यो बाहेक अर्को मेरो कुनै मिसन थिएन सर। तर it became success. I am highly satisfied with that kind of mission, right?
है, अहिले हाँसो पनि सुन्नेछौँ। अनि घर परिवारसँग त पक्कै पनि कुराकानी भयो होला होइन, कस्तो कस्तो खालको कुराकानी भयो अलिकति सेयर गरिदिनुहुन्छ?
उहाँलाई धेरै खुसी लाग्यो र किनभने अब एउटा जे भए पनि आफ्नो आमाको नाम रोसन भयो नि त होइन, बाबाको, अब आमाको, दिदीबहिनीहरू, दाजुभाइहरू सम्पूर्णको भनौँ न नामहरू चर्चित भयो। अब एउटा नाम राखेँ मैले उहाँहरूको लागि। अनि सबैजनाले चाहिँ एकदम राम्रो रेस्पोन्स पनि दिनुभएको छ, एकदम राम्रो गरेछ र अझै राम्रो गरेर आउनु, अझै राम्रो गर्नु भनेर चाहिँ धेरैजनाले नै आशीर्वाद दिनुभएको छ।
सरको साथ चाहिँ कति पाइरहनु भएको छ? जुन तपाईँलाई फोटो हालेर चाहिँ भाइरल बनाइदिनु भयो होइन, त्यसपछि त झन् धेरै अब मिडियाकर्मीहरूदेखि लिएर अन्य सङ्घ संस्थाको मान्छेहरूले पनि तपाईँलाई चाहिँ बोलाउँदाखेरि सरको कतिको सपोर्ट पाउनु भएको छ?
एकदम उहाँको साथ सपोर्ट एकदम पाएको छु होइन, उहाँले गरेर नै भएको हो नि त, उहाँले त उहाँको साथ सपोर्ट त मलाई एकदम इम्पोर्टेन्ट छ नि त होइन। त्यही भएर उहाँलाई चाहिँ म जे काम गर्दाखेरि पनि सोध्छु यस्तो यस्तो आउँदै हुनुहुन्छ है, गरौँ कि नगरौँ भने चाहिँ, अनि उहाँले चाहिँ बुझ्नुहुन्छ कताबाट आएको के हो, सम्पूर्ण बुझेर अनि ओके गर्नुहुन्छ।
कतिको म्यानेज गर्नुहुन्छ सर टाइमलाई? जस्तै मिडियाहरूले पक्कै पनि तपाईँलाई पनि फोन गर्लान् होइन, कसरी म्यानेज गर्नुहुन्छ?
सजिलो छ, साइकोलोजी हो सबै कुरा, म म्यानेज गरिहाल्छु। अब लिडरसिप कोर्स गरेको छु मैले 5 वर्ष, त्यस कारण कसरी कमान्ड गर्ने, लिडिङ गर्ने, कहाँनिर सेन्सर गर्ने, फिल्टर गर्ने, कहाँ एक्सन लिने, कहाँ चाहिँ लचिलो हुने सबै थाहा छ मलाई। त्यसकारण मैले चाहे जस्तो भयो भने म साह्रै लचिलो मान्छे, फिला नै काटेर दिन्छु। मैले चाहे जस्तो भएन तत्काल फाइट नै गर्छु।
महिला महिला साथी भएको चाहिँ सबैले एक्सेप्ट गर्छन् होइन, तर पुरुष र महिला बिचको एउटा सम्बन्धलाई चाहिँ मान्छेले नेगेटिभली लिन्छ नि, त्यसलाई कसरी प्रतिकार गर्नुहुन्छ?
त्यो त समाजको पर्सेप्सन हो, समाजले लिएको, त्यो समाज त्यो एङ्गलबाट गुज्रिरहेको हो। तर हामी जस्तो बदलिएको मान्छे, योग साधना गरेको, जीवन बदलेको, दृष्टिकोण बदलेकोले अँध्यारोभित्र उज्यालो देखिरहेको हुन्छु होइन, समस्याभित्र अवसर देखिरहेको हुन्छु, अवसरभित्र पनि समस्या देखिरहेको हुन्छु। भनेपछि कहाँ समस्या छ? समस्या त अरू यो अहिले मैले भनेको नबुझ्नेहरूले गर्ने न हो। जस्तै अब तपाईँले भन्नुभयो नि एज अ प्रब्लम नै देख्नु सक्छ नि, अब सँगै हिँडिरहेछ भनेर। यदि सँगै हिँडेन भने एउटा स्वर्णिम कहानी नै बन्दैन यहाँ।
यहाँ चाहिँ नि सृष्टि तामाङको छेउमा गजेन्द्र नेम्बाङ भएर पो यति राम्रो कहानी बन्दैछ त, बन्या छ नि, अब बन्छ नि। गजेन्द्र नेम्बाङको ठाउँमा सृष्टि तामाङको ठाउँमा कोपिला तामाङ राखिदिएको भए के हुन्छ? अथवा गजेन्द्र नेम्बाङको ठाउँमा चाहिँ सृष्टि तामाङ नभएर होइन त्यहाँ चाहिँ एउटा राजकुमार राखिदियो भने के हुन्छ हालत? बन्दैन नि कहानी। त्यसकारण यहाँ रोलले पनि भूमिका खेलेको छ सर। अब यसलाई यो त ब्युटिफुल भयो, मोस्ट ब्युटिफुल कसरी बनाउने, that is challenge. त्यसको लागि मैले स्क्रिप्ट बनाउनु पर्छ, सबभन्दा भाइटल रोल नै मेरो हुन्छ त्यसमा। मैले त्यसलाई चाहिँ राम्ररी एज अ डाइरेक्टर गरेँ भने she will be smart and हिरोनी बन्छ अथवा नायिका बन्छ, कहानी बन्छ, होइन भने चुक्छ, I'm sure 100%। त्यसकारण गेम कसरी खेल्ने त्यो सबभन्दा महत्त्वपूर्ण रोल मेरै हुन्छ।
तपाईँले कसरी लिनुहुन्छ? जस्तो तपाईँलाई त पक्कै पनि मान्छेहरूले भन्न सक्छ नि त, तपाईँलाई केही न पछाडि केही न केही त नगरिकन अगाडि बढ्न सकिँदैन, कुरा काट्नेहरू त धेरै हुन्छ नि त, यो विषयलाई कसरी लिनुहुन्छ भन्नुहुन्छ?
एकदम। त्यही त, अब कुरा काट्ने त धेरैजना हुनुहुन्छ होला, कतिजना त सोचिरहनु भएको होला यिनीहरू दुईजना के न के होला भने, तर त्यस्तो होइन। मैले उहाँलाई गडफादर भनेको छु नि, गडफादर भनेको एउटा आफ्नो बाबा सम्मानको हो नि त होइन। त्यही भएर जसरी जेसुकै सोचे पनि सोचिरहन् होइन, किनभने हामी सक्षम छौँ, हामी राम्रो छौँ, राम्रो भएपछि कसले के गर्छ र होइन। त्यही भएर सत्यको जित अवश्य हुन्छ, गलत सोच्ने हार्छ नै जसरी पनि, त्यही भएर हामीलाई चाहिँ कुनै डर छैन।
यो पोइन्ट आयो सर, त्यसैमा जोड दिन्छु। गडफादरै हो म। गडफादर भनेको भगवान् सोसरको पिता, गडफादरै उहाँको लागि। किन भन्दाखेरि 22 मार्चभन्दा अगाडि she was very simple woman र अहिले आएर सेलिब्रेटी हुनुभयो। त्यो के कारणले? गडफादरकै कारणले हो। हृदयको हिसाबले, भावनाको हिसाबले म उहाँको गडफादरै हो। तर मैले उहाँलाई गडफादरसम्म उहाँले भन्नु सक्नुहुन्छ, बुवा छोरी चाहिँ मलाई त्यति मन पर्दैन। बुवा छोरीको सम्बन्ध जोडेका मानिसहरूले यहाँ विकृत बनिसकेको समाज हो यो। बाहिर चाहिँ बुवा छोरीको चाहिँ नि सम्बन्ध बडो पवित्र समाजले देखाउने अनि भित्री चाहिँ अर्कै कैँची चलाउने, समाजलाई ढाँट्ने, आफ्नै राष्ट्रलाई बेकुफ बनाउने, आफ्नै समाजलाई बेकुफ बनाउने, पाप होइन त्यो। समाजलाई ढाँट्नुहुन्छ, राष्ट्रलाई ढाँट्नुहुन्छ, विश्वलाई ढाँट्नुहुन्छ। त्यसकारण मैले उहाँलाई फर कम्पेयर सर भन्नु, गुरु भन्नु भनेको, गुरु त हो, गु भनेको अन्धकार र रूप प्रकाश, अँध्यारोमा हुनुहुन्थ्यो र प्रकाशमा आउनुभयो, सो that I'm Guru. Sir त अब बोल्नु पनि सजिलो हुन्छ, सबैले मान्छ नि। अब अहिलेको आधुनिक केटाकेटीहरूले कहाँ बाउ छोरी भनेको they don't want to listen. तर यो उहाँको सुविधाको लागि भनेको हो है। अनौपचारिक कार्यक्रममा बुवाभन्दा फरक त नपर्ला होइन, अब जस्तै घरमा एक्लै बस्दा आदि इत्यादि। तर मिडियाको अगाडि, समाजको अगाडि, यो उहाँको कल्याणको लागि बोल्दैछु है, फेरि मलाई आपत्ति छ भनेको होइन, just for her well for social, उहाँको लाइफको लागि भनेको। पर्सिप्सन हो, मान्यता हो। तपाईँको मुरी भने पनि, विस्पाती भने पनि आखिर त्यही मान्छे हो, गडफादर भने पनि, गुरु भने पनि, सर भने पनि आखिर गजेन्द्र नै हो, हो कि होइन सर? मैले उनको कल्याणको लागि मात्रै बोलेको हो। बाबु भने पनि के भयो त, अब मलाई आपत्ति त छैन। तर यो दुनियाँमा बाउ छोरीको सम्बन्ध बनाएर कहाँ कहाँ को को पुगे त्यो मैले भन्नै पर्दैन, you know that very well. त्यसकारण यो सँगसँगै मैले समाजलाई एउटा चित्रण गर्ने, समाजलाई सुधार गर्ने दायित्व पनि छ नि मसँग। के सृष्टि तामाङको पछि पछिमा लागेर अभिभावक मात्रै भएर मेरो दायित्व छ त? समाजलाई नयाँ सन्देश दिनु पर्यो, बिगुल फुक्नु पर्यो कि राष्ट्रको मानिसले गर्व गरोस् न यार, गजेन्द्रले चालेको कदम र बोलेको कुरा जायज छ भनेर गर्व महसुस होस् न, ताकि रात दिन जिगज्यागपूर्ण राजनीतिक खिचातानीको समाचारले वाक्क दिक्क भएकोहरूलाई ऊर्जा पुगोस् न मेरो आवाज र वचन र कर्मले। त्यो गर्दा पो दुनियाँको अगाडि मेरो शिर ठाडो हुन्छ र श्रद्धेय र वन्दनीय हुन्छ नि, होइन भने दुनियाँको नजरमा म गिरिनँ।
निस्वार्थ रूपले लागिरहनु भएको छ होइन उहाँको सहयोगको लागि।
So that I want to make clear in मिडियाको अगाडि म भन्छु, अरूलाई पनि भन्छु, तर तपाईँ मात्रै यस्तो पर्नुभयो, यति डिटेली खुलेको आजै हो, अरू मिडियालाई यति डिटेली खुलेको छैन। सो यस अर्थमा तपाईँको मिडियामा चाहिँ यो धारणा जाने भयो, मैले भनेको छुइनँ यो कुरा।
है। अब सृष्टिजीलाई केही प्रश्न, यति राम्रै हुनुहुन्छ होइन, म्युजिक भिडियोहरू पनि पक्कै गरिराख्नु भएको छ होइन, पक्कै पनि अफरहरू आएको छ कि छैन? अझै अझै धेरै म्युजिक भिडियोहरू चाहिँ गर्नुपर्छ है भनेर चाहिँ सिङ्गल लिडको रूपमा चाहिँ होइन, एउटा नायिकाको रूपमा आउनुपर्छ है भनेर चाहिँ त्यस्तो प्रस्तावहरू आएको छ कि छैन?
प्रस्ताव त आइरहेछ, एउटा गाना पनि लेख्नु भएको छ, शीतल उहाँको नाम चाहिँ पुरा भन्दिनँ, गाना एउटा पनि लेख्नु भएको छ। अब त्यसमा चाहिँ रोल गर्नुपर्छ है भन्नुभएको छ उहाँले, अब हेर्छु भनेको छु मैले।
सङ्गीतप्रति कतिको इन्ट्रेस्ट छ तपाईँलाई? अब पक्कै पनि इन्ट्रेस्ट त छ होला नै, कसलाई हुँदैन होला र होइन? नाच्न गाउन अन्य केही अझै प्रतिभाहरू छ कि अन्य तपाईँको लुकाइराख्नु भएको छ कि?
सङ्गीततिर अब नाचगानमा त रमाइलो लाग्छ। म सानोदेखि नै चञ्चली छु। गानाहरू बज्दाखेरि त्यसलाई चाहिँ हेरेर चाहिँ आफूलाई पनि कहिलेकाहीँ नाच्न मन लाग्छ होइन। र घरमा बसेर नि गुनगुनाउँछु अलिअलि, अब खाना बनाउँदै हुन्छ कि लुगा धुँदै हुन्छ कि होइन, त्यतिखेर हल्का फुल्का गरेर चाहिँ गुनगुनाउँछु। तर त्यति अब अहिले त हुन त अब आफ्नो सपनाभन्दा छोरीको सपना ठुलो छ मेरो लागि होइन, किनभने उसको जिम्मेवारी छ मेरो टाउकोमा। त्यही भएर आफ्नो सपनालाई चाहिँ अब केही क्षण चाहिँ दबाएर चाहिँ अब आफ्नो छोरीको लागि चाहिँ केही गर्छु होला।
त्यसो भए हाम्रो दर्शकबिनहरूलाई चाहिँ केही गुनगुनाइदिनुहुन्छ त, कुनै तपाईँलाई मन परेको गीत छ भने?
अब त्यस्तो चाहिँ छैन, अहिले स्वर पनि अलिक गाह्रो भइरहेको छ मेरो, पछि स्पेसली केही गरेर गाउने
है, सुन्न चाहनुभयो होला नि?
नै अब सुन्न त चाहन्छु, तर अलिकति स्वर अलिक मेरो अलिक खराब भइरहेछ नि त, त्यही भएर।
है, ओके। अब अलिकति फेरि हामी माया प्रेमको पनि कुरा गर्छौँ होइन, माया के हो जस्तो लाग्छ सरलाई चाहिँ?
माया प्रेम दुई किसिमको हुन्छ, कन्डिसनल र अनकन्डिसनल। कन्डिसनल एउटा केटीले केटालाई, केटीले केटालाई गर्ने माया भनेको यो कन्डिसनल नै हो। परिस्थिति अनुकूल हुन्जेलसम्म I love you darling भन्छ, तेरो लागि म आकाशको तारा झारिदिन्छु भन्छ। मनाइको मतलब चाहिँ म जे पनि गर्नु सक्छु, I can do everything, तिम्रो लागि तिमीलाई पाएँ भने पुग्यो, तिम्रो लागि म के गर्नु सक्दिनँ, म आकाशको तारा झारिदिन्छु भन्छ।
तर बङ्गारा पनि
तर 8-10 महिना पुगेपछि तारा होइन दारा झार्नु थाल्छ।
बङ्गेरा पनि
भएको त्यही हो उनकोमा पनि। दारा झारेकाहरू गाउँ बस्तीमा कति बस्या छन्, कोही हात हड्डी भाँचेको छ हात खुट्टाको, कोही के भएको छ, कोही आत्महत्या गरेर, कोही के भयो, भएको त्यही हो, तर रूप फरक छ। हात खुट्टै चाहिँ भाँचेको छैन तर अलग छ उनको श्रीमान। यो पनि त्यही हो। किन भन्दाखेरि उहाँले लभ गर्दाखेरि फेसबुकमा कुरा हुँदाखेरि सुरु सुरुमा रोमान्स हुँदाखेरि अर्कै थियो सिन, आज कहाँ पुग्यो त्यो? यो ज्ञान नभएर हो, राइट? यो कुरा बुझ्नुपर्छ। त्यसकारण युवा युवतीहरूले यो कुरा जबसम्म बुझ्दैन नि, यो माया प्रेम लहै लहै यो तुच्छ कुरा हो, यो महानताको अगाडि। त्यसकारण सपना हुनुपर्छ। त्यसकारण म भन्ने गर्छु कि जीवनमा भिजन हुनुपर्छ। भिजन भएन भने बाँच्ने रिजन हुँदैन अनि बर्बाद हुने सिजनले भेट्छ, भेटिरहेछ दुनियाँलाई। किन फ्रस्ट्रेट हुन्छ, एडिक्ट हुन्छ, किन? किन केटा र केटी सुरुमा चाहिँ माया प्रेम कति गर्छन्, पछि किन बिछोड हुन्छ? अरे यार यही हो, केही बिग्रेको होइन, ज्ञान नभएको ज्ञान।
तपाईँले मायामा धोका पाउनु भएको छैन?
पहिलो नम्बर त मैले अब पहिला स्टुडेन्ट लाइफहरूमा सामान्य केटाकेटीहरूसँग लो अब हुन्छ नि सामान्य चिठी लेख्नेसम्म चाहिँ भयो, तर त्यस्तो डिप लभ गरेर बिछोड हुने, पीडित हुने, दुखी हुने चाहिँ मैले कहिले गरिनँ। त्यो र अल्कोहल ड्रिङ्क्सहरू कहिले गरेन। त्यसकारण मसँग त्यस्तो धेरै अनुभव छ भने नभन्दा राम्रो, किनभने नभएको कुरा त अब मिडियाको अगाडि त झुट बोल्नु भएन। अलिअलि अलि हुन्छ नि अब आकर्षण, त्यो त सामान्य भइहाल्यो। तर यो अहिले मेरो लागि आकाशको के भन्छ एकादेशको कथा भइसक्यो। I don't believe. अब भिजन बनाउनु कि नबनाउनु, ब्रेनमा सफ्टवेयर निर्माण गर्ने कि नगर्ने, अब मैले त निर्माण गरिसकेँ, त्यसकारण मलाई कुनै कुराको चिन्ता छैन।
छैन है। मैले सृष्टिजीलाई सोध्न चाहेँ, माया चाहिँ के रहेछ आखिर?
माया भनेको सबैसँग गरिन्छ, हामी जनावरलाई नि त माया गरिन्छ नि होइन, पालिसकेपछि। जस्तो एउटा सीमामाथि गर्लफ्रेन्ड बोयफ्रेन्ड नै मात्रै माया गर्छ भन्ने हुँदैन, हामी सबैलाई माया गर्छौँ। बाटोमा हिँड्ने बटुवालाई नै हामीले माया गर्छौँ, माग्नेलाई माया गर्छौँ, हुन्छ नि, उसलाई देखेपछि कस्तो मनमा नराम्रो फिलिङ्स हुन्छ, त्यो नै हो कि माया। माया भनेको सबै प्रति चाहिँ राम्रो हुनुपर्छ। अब गर्लफ्रेन्ड बोयफ्रेन्डको चाहिँ अब छुट्टै नै हुन्छ होइन, किनभने त्यो गहिराइबाट जान्छ त्यो चाहिँ होइन। अब र आफ्नो फ्यामिलीमा चाहिँ त्यो त सधैँभरि रहन्छ जन्मेदेखि नै। त्यही भएर माया भनेको अब माया छ संसार छ, माया छैन केही छैन।
तर मायामा त धोका पाउनुभयो नि तपाईँले होइन?
हजुर होइन, एउटा एकतर्फी त धोका पाएँ नि त, तर आफ्नो फ्यामिलीबाट त पाएको छु नि त होइन, त्यो नै मेरो लागि ठुलो कुरा हो।
त्यो मायामा धोका पाउँदाखेरि विचलित त हुनुभयो होला नि
विचलित त भइरहेको छु नि, अहिले पनि भइरहेको छु होइन। अब आफूसँग श्रीमान छैन, अब श्रीमान नहुँदाखेरि समाजले औँला उठाउँछन्, एउटा नारीलाई गाह्रो छ। तर केही छैन, मलाई श्रीमान नभए पनि तर श्रीमान भएको र नभएको हुन त मलाई केही फरक पनि छैन। त्यही भएर श्रीमान बिना नि म आफ्नो जिन्दगी जिउन र एउटा छोरीलाई सक्षम एउटा छोरीलाई चाहिँ उसको भविष्य बनाउन सक्छु भन्ने चाहिँ जुन हिम्मत लिएर हिँडेको छु, त्यो हिम्मत चाहिँ मेरो कायम पनि हुनेछ। त्यही भएर यो मायाको कुरामा चाहिँ अहिले चाहिँ मलाई अलि उ लाग्छ, डाउट लाग्छ। अब चाहिँ कसैले माया गर्दाखेरि अब पनि धोका पाउने हो कि भन्ने त्यो पनि डर लाग्छ। त्यही भएर अहिले चाहिँ मायालाई चाहिँ मैले थन्काइदिइसकेँ।
है? तर हजुर
मायाको बारेमा भन्छु तपाईँलाई। मायामा तपाईँले माया के हो सोच्नुभयो, तर अघि त उत्तर दिएँ माया दुई किसिमको भनेर भने नि। अब मायाको बारे भन्दैछु।
हजुर
Maya is the energy, Maya is the power.
माया, लभ भन्ने चिज युनिभर्समा सबभन्दा महत्त्वपूर्ण। जहाँ माया हुन्छ त्यहाँ जिन्दगी सार्थक हुन्छ। मायाले नै मान्छेले शक्ति दिन्छ, बाँच्न र बचाउनको लागि मान्छेलाई प्रेरित गर्छ। त्यो माया देखाएँ मैले। एउटा केटाले केटीले देखाउने माया देखाएको होइन मैले ग्वारको चोकमा पोस्ट गरेको दिन, त्यो महान माया थियो। एउटा प्राणीले अर्को प्राणीले देखाउने माया देखाएँ। त्यो माया यहाँ भइदिएको यो देश संसारको सबभन्दा सुन्दर देश र विकासले समृद्धियुक्त बन्थ्यो। त्यो अभाव छ बालुवाटारमा, सिंहदरबारमा, पुलचोक मन्त्री क्वार्टरमा। त्यसकारण त्यो माया बनाउनु पर्यो र त्यो माया आर्जन गरेका मान्छेहरू पुग्नु पर्यो ठाउँ ठाउँमा, अनि मात्र यो देश बन्छ। होइन भने अहिलेसम्म बोतल धेरै बदले, रक्सी कहिल्यै बदलेन। रक्सी नबदलु भनेको is the mentality. बोतल भनेको गणतन्त्र, राजतन्त्र, प्रजातन्त्र के के भन्छ नि अहिले। राजतन्त्र पुरानो भयो भनेर गणतन्त्र ल्यायो नि, बोतल बदले, मानसिकता बदलेन। र मानसिकता नबदलिनेसम्म यो देशमा केही हुनेवाला छैन, म ठोकेर भन्छु। त्यसकारण मायाको प्रकार कन्डिसनल र अनकन्डिसनल भइहाल्यो। केटाले केटीलाई गर्ने कन्डिसनल हो, प्राणीले अर्को प्राणीले गर्ने अनकन्डिसनल हो, गुरुहरूले शिष्य चेलाहरूमा गर्ने अनकन्डिसनल हो। तर मायाको एक्ज्याक्ट पर्मिसन भनेको एनर्जी हो, ऊर्जा हो। र त्यही माया देखाएको कारण सिज अहिले full of energy, right? Can you believe? विश्वास गर्नुहुन्छ? Why you came here? Because of love. त्यो माया मैले त्यहाँ देखाएँ र त्यहाँ पुग्यो, त्यो फैलियो चारैतर्फ संसारभरि। सो हजुरहरूलाई आज स्वागत गर्न पाएको छु। Thank you very much for your arrival here.
धेरैको माया पाउनुभएको छ नि तपाईँले, होइन? अब
हजुर हजुर हजुर, त्यही हो,
मुहारमा पनि चमक आएको छैन।
त्यही हो sir, you are right sir. Let's change our self to change the world भन्ने मैले मनोक्रान्तिमा नारा नै हो। संसारलाई बदल्नु छ, सुरु आफैबाट सुरु त गरेँ नि मैले ग्वारको चोकमा। त्यसको पहिलो रिफ्लेक्ट को भयो? सृष्टि तामाङ होइन? मैले त्यहाँबाट मिसाइल फायर गरेँ, संसारभरि फैल्यो र फर्केर आउँदैछ मलाई। त्यही हो, तिमी जे दिन्छौ त्यही फर्केर आउँछ भनेको। लगनखेल चोकमा गोर्को चोकमा गएर कसैले नमस्कार गर्नुहोस् त, तुरुन्त नमस्कार फर्काउँछ। थर्काउनुहोस् त, त्यसले तुरुन्तै थर्काउँछ। के जे दिन्छौ त्यही आउने हो। मैले माया दिएँ, प्रेम बाँडेँ, माया प्रेम बाँडिरहेको छु, उहाँले पाइरहनु भएको छ। आशा छ उहाँले सधैँ बुझ्नुहुन्छ होला, अब त्यो त मलाई भन्नु सकिनँ र उहाँले बुझिरहनुहुन्छ भन्ने मेरो आशा पनि छैन। कर्म गर्ने हो, फलको आशा नराख्ने हो, उहाँको हातमा छ ठुलो कुरा, होइन? तर उहाँले एउटा कुरा बुझ्नुपर्छ, गजेन्द्र नेम्बाङ भनेको मनोक्रान्ति योद्धा हो। यो 5 वर्ष लिडरसिप कोर्स गरेर गोदावरीको आश्रममा बाहिर निस्केको मान्छे हो।
त्यसो भए उहाँलाई सृष्टिजीलाई बुझाउँदै हुनुहुन्छ तपाईँ।
निकै कडा पनि हुन्छु मलाई ठिक लागेन भने। सुन्नुहोस् न, मैले चाहे जस्तो भएन भने निकै कडा पनि हुन्छु, तर चाहेँ भने म देउतै हुन्छु। जस्तै गलत कुराको म तत्काल प्रतिरोध गर्छु। त्यो गरेन भने तपाईँले अघि भने नि, तपाईँले आलु गोलभेडा प्याज बनाएर खाइदिन्छ मान्छेले, तपाईँको दुःख व्यथा कहानी बनाएर लेखिदिन्छ यार। यहाँ कहानीको खोजमा छन् दुनियाँ मान्छे, साहित्य लेख्छन्, पत्रिकामा स्क्रिप्ट बनाउँछन्, बेकुफ बनाउँछन्। मिडियालाई भनेको होइन है मैले, दुनियाँ यस्तै छ। साहित्यकार भन्छ दुनियाँको कथा व्यथा बेचेर यार आफ्नो कहानी लेख न, तिमी नायक बन न। दुई चारवटा नायक बन्छन् राजनीतिमा, समाजमा। तिमी त सधैँ झोला बोक्ने मात्रै, कारिन्दा बाहेक के भयो? मालिक कहिले बन्ने? जबकि मस्तिष्क एउटै साइज छ। आइन्स्टाइनको मस्तिष्क पनि त्यही 3 पाउन्ड हो, तपाईँको पनि त्यही हो, संरचना त्यही हो, दायाँ बायाँ मस्तिष्क, हात खुट्टा पनि त्यही हो। तर उनीहरू आकाश छुन्छन् सफलताले, विश्वविख्यात हुन्छन्। तिमी चाहिँ खोलाको बगरमा फट्याङ्ग्रा किरा भएर बाँची हिँड्ने। यसकारण जाग भनेको त्यही हो। म जाग्ने अभियानको एकजना खुङ्खार योद्धा हुँ।
तपाईँको कुरा सुन्दाखेरि त कतै मनभित्र एक प्रकारको डर छ कि कतैबाट केही कतै केही भान भएको छ कि जस्तो महसुस।
बहादुर त्यो होइन जो डराउँदैन, बहादुर त्यो होइन जो डराउँदैन, बहादुर त्यो हो जो डरे डरका बावजुद अगाडि बढ्छ। भनेपछि भन्नुहोस्, म डरे डरका बावजुद अगाडि बढिरहेको छु। नुवाकोट गएँ, काठमाडौँमा छु। के सृष्टि तामाङको पछाडि लाग्दैमा मलाई अवसर मात्रै आएको छ र? चुनौती पनि छ मसँग, मलाई रिस्क पनि हुनसक्छ, तर त्यस्तो अवस्थामा देख्दिनँ, भए पनि म डिफेन्स गर्न सक्छु। अघि मैले अनौपचारिक रूपमा भने नि, I will defence myself.
तर तपाईँले त सहयोग गरेको हो नि एउटा, होइन र? त्यसमा चाहिँ आपत्ति किन र किन आउँछ जस्तो लाग्छ तपाईँलाई?
सोक्रेटिसलाई सिद्ध्याएको समाज हो, गान्धीले गोली हानेको समाज हो यो, बुझ्नुभयो? यहाँ राम्रो काम गर्दैमा मान्छेले ताली ठोकेर गो अहेड स्याबास भन्नेवाला छैन। समाजको संरचनाको कुरा गर्दैछु म, व्यक्तिको होइन सर। समाजको संरचना यस्तो छ, त्यो समाजले हामीलाई सधैँ अँगाल्छ, साथ दिन्छ भन्ने कुनै भरोसा छैन।
किनभने समाजको अङ्गहरूको आफ्नै स्वार्थ र आफ्नै पर्सेप्सन हुन्छ। त्यो पर्सेप्सनले बाधा बन्धन हुनसक्छ अगाडि बढ्दा।
यसको मतलब केही बाधाहरू आउनेवाला छन्।
बाधा आउँदैन, आए म सामना गर्नु तयार छु भन्दैछु हजुरलाई। तपाईँलाई पनि बाधा आउँछ, सरलाई पनि आउँछ, मलाई पनि आउँछ, ऊ सरहरू बस्नु भएको छ उहाँलाई पनि जिन्दगीमा बाधै बाधा आउँछ। प्रब्लम नभएको र बाधा नभएको मान्छे नै हुँदैन नि। तर त्यसलाई डाइजेस्ट गर्नु सक्नु पऱ्यो, शानदारका साथ फेस गर्नु सक्नु पऱ्यो नि। भनाइको मतलब चाहिँ अहिले यसरी बोल्दा कतै मेरो पछाडि डर पो छ कि भनेर मैले यसरी बोलेको होइन। मैले जिन्दगीको जीवन दर्शनको डेफिनेसन दिइरहेको छु। जिन्दगीको मकसद के हो त? बोलेर होइन, कर्म गरेर देखाउनु परेन। कर्म होइन त्यो के फेसबुकमा हालेको त्यो नाटक थियो, जोकर थियो, 800ले सेयर गरेछ के तपाईँ? मैले त्यो नाटक भएको भए हजुरहरू लगायत अरू मिडिया आउँथ्यो, सृष्टिको मुहारमा खुसी आउँथ्यो। It was real genuine, यो ओरिजिनल थियो। सो that संसारभरि मानवता र प्रेम बाँचिरहेको भन्ने त्यसको प्रमाण थियो सर। त्यसकारण म हाइली सेटिस्फाइड छु, म जे गर्दैछु सही गर्दैछु।
सृष्टिजीलाई चाहिँ के लाग्छ अब? पक्कै पनि तपाईँ अगाडि बढ्दै हुनुहुन्छ होइन, बाधा व्यवधान त आउँछ नै होइन, यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब यसमा त के भन्नु, भने चाहिँ सबै सरले नै भन्नु भएको छ। बाधा त किन आउनु, बाधा एकदम अवश्य आउँछ र जस झेल्ने हाम्रो क्षमता चाहिँ छ।
छ होइन? पक्कै पनि सम्पर्कमा हुनुहुन्छ होला तपाईँको श्रीमान, के छ कसो छ यो पनि अलिकति खुलाइदिनुहुन्छ?
नै, सम्पर्कमा छैन, भाइरल भएर चाहिँ एकचोटि कन्ट्याक्टमा आउनुभएको, त्यहाँबाट चाहिँ छैन।
है, अघि मैले मायाको कुरा जोडेँ होइन, माया चाहिन्छ जसलाई पनि होइन, एउटाले छोडे पनि अर्कोसँग त माया जोडिन्छ नि होइन र? सुन्दर पनि हुनुहुन्छ, भर्खरको पनि हुनुहुन्छ होइन, केही छ त्यस्तो प्लान विवाह फेरि गर्ने या कसैसँग सम्बन्ध जोड्ने त्यस्तो केही छ?
नै छैन, मेरो अहिले त्यस्तो प्लानिङ छैन। मेरो प्लानिङ भनेको यो कामलाई र मेरो सानो नानुलाई नै लिएर जाने चाहिँ ठुलो प्लानिङ छ। अब आफ्नो लाइफलाई होइन, अब आफूले जति जिउनु छ जिएँ, आफूले जे गर्नु छ गरिसकेँ होइन, अब त्यसलाई चाहिँ अब त्यागेर अब नयाँ जिन्दगीमा चाहिँ आफ्नो छोरी र यो कामलाई चाहिँ लिएर जान्छु।
सरले चाहिँ के भन्नुहुन्छ यो यसलाई चाहिँ? जस्तै उहाँलाई सारथी त चाहिन्छ नै, एउटा व्यक्ति त चाहिन्छ नै होइन, माया गर्ने व्यक्ति त पक्कै पनि चाहिन्छ। तपाईँले कसरी उहाँलाई चाहिँ बुझाइरहनु भएको छ? जिन्दगी लामो छ नि त होइन र?
एकछिनै म इन्टरभ्यू दिँदैछु, ए त्यो सरहरूकै अगाडि छु, इन्टरभ्यू दिँदैछु यहाँ। यो व्यस्तता हो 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 हो। अब मलाई अब रेसियोको हिसाबले भन्ने हो भने मलाई यति फोन आउँछ, यति फोन आउँछ, जुनसुकै बेला आउँछ। कम्पेरेटिभली हेर्ने भने उहाँलाई धेरै आउँछ, मलाई कम आउँछ, तर मलाई महत्त्वपूर्ण मान्छेको आउँछ।
हजुर
शुभेच्छा शुभेच्छु के के आउँछ होला उहाँलाई होइन।
हजुर, है मैले
यो व्यस्तता भनेको सक्सेस हो, सफलता हो।
हो नि सर, मेरो प्रश्नलाई तपाईँले कता मोड दिनुभयो।
भन्नुहोस् त, भन्नुहोस् त।
जस्तै उहाँले भनिराख्नु भएको छ होइन, अब अहिले चाहिँ मेरो बच्चाको लागि मात्रै भविष्य हेरिरहेको छु, तर साथमा कोही न कोही त चाहिन्छ नि, माया गर्ने व्यक्ति चाहिँदैन र सर? तपाईँको के छ यसमा चाहिँ, उहाँलाई कसरी बुझाइराख्नु भएको छ अथवा तपाईँले पनि त केही
राइट सर, यो विषयमा हाम्रो कुरा भएको छैन, पहिलो नम्बर। दोस्रो नम्बर, यो उहाँको व्यक्तिगत इस्यु हो, यो इन्डिभिजुअल केस हो, यो she can decide herself, यहाँ मेरो भन्नु केही छैन। अब नेपालको संविधान अनुसार, कानुन अनुसार त एउटा बाहेक त दुईवटा बहुविवाह त पाइँदैन। उहाँ त कसैको श्रीमती त कानुनी रूपमा त हो होइन, उहाँले दर्ता गर्नुपर्छ कि थाहा छैन मलाई, तर नागरिकतामा छ भन्ने सुनेको छु। उहाँ कसैको श्रीमती त हो नि कानुनी रूपमा, अर्कोसँग बिहे गर्नुको लागि त डिभोर्स त गर्नु पऱ्यो नि, त्यो कानुनको कुरा गरेको हो। अब उहाँले के गर्नुहुन्छ त्यो मलाई थाहा छैन। उहाँ त यति मात्रै हो कि मैले देखाइरहेको उज्यालोको बाटोमा कतिको दत्तचित्त भएर हिँड्नु सक्नुहुन्छ त्यति मात्र। हिँड्नु सक्नुभयो भने उहाँको जिन्दगी सुन्दर हुँदै जान्छ, हिँड्नु सक्नु भएन भने यो भाइरल साइरल त 2-4 महिना हो, कता जान्छ जान्छ। त्यसपछि मान्छे त फेरि कुनामा थन्किने, उज्यालो हुने हो। थन्किएका हजारौँ छन् त्यस्ता मान्छेहरू, ठुलो कुरा होइन। नेताहरू त प्रधानमन्त्री राष्ट्रपति भएर जनताको नजरमा बेकुफ हुन्छन् भने खै यो भाइरल कुन ठुलो कुरा हो र? यसको आफ्नै महत्त्व छ, तर यो ड्युरेबल त होइन नि। यसको मतलब हजुरहरूले माइन्ड नगर्नु होला, मेरो इन्टरप्रिटेसन मात्रै हो, जिन्दगीलाई म केयर गर्दैछु। प्रधानमन्त्री राष्ट्रपतिभन्दा देशको त्योभन्दा ठुलो मान्छे हुनै सक्दैन। भइसकेको मान्छेहरूको हालत कति नाजुक पुग्दो रहेछ भन्ने कुरा दुनियाँको नजरमा तपाईँले देखिरहनु भएको छ त, बुझिरहनु भएको छ त। यसकारण हामी त बुद्ध कसरी हुने, बुद्धत्व प्राप्त कसरी हुने, त्यति प्रतिकूलताका बावजुद पनि खुसी भएर कसरी बाँच्ने, दुःखबाट मुक्त कसरी हुने भनेर त्यो मार्गमा हिँडिरहेको मान्छे हो। पद प्रतिष्ठा मेरो लागि तफसिलको कुरा हो। दोस्रो नम्बरमा, पहिलो नम्बर खुसी, आत्मसम्मान र क्ल्यारिटी, जीवन र जगतलाई हेर्ने दृष्टिकोणमा क्ल्यारिटी चाहियो नि त। आम मान्छे कन्फ्युजै कन्फ्युजन हुन्छ, हामीलाई कन्फ्युजनै हुँदैन। त्यही हो जीवन युद्ध जितेको प्रमाण।
हामी अन्तिममा छौँ। पक्कै पनि उहाँले बनाएको चिया खानु भएको छ कि छैन?
उहाँले बनाउनु चिया त्यस्तै एक दुईचोटि खाएको छु होला बिएनबी चोकमा होइन, अब दुई तिनचोटि खाएँ कि कति, अब यति नै भने त गनिएको छैन होइन। चियामा मलाई त्यति रुचि छैन के, चिया
उहाँलाई चिनी नभएको चाहिन्छ नि त, मेरो चिनी
कालो चिया र दुधको चिया मलाई त्यति रुचि खाँदिनँ पनि। म मानवतावादी भएकोले बरु उहाँको छेउमा बस्ने अर्को दिदी पनि हुनुहुन्छ, यता मिडिया झुमिन्छ त्यहाँ मिडिया झुमिँदैन, ओझेलमा परेर बसेर देखिरहेको छु, बरु उसकोमा गएर किनेर खान्छु। अरे म मानवतावादी हुँ, प्रेम बाँड्ने मान्छे, कहाँ मैले मेरो कारण भाइरल भएको भन्दैमा उसकोमा मात्रै कहाँ खान्छु हौ, अर्कोलाई पनि किनेर फेसबुकमा लाउनु बाँकी छ, यहाँ खिचेको छु, त्यो हो नि त प्रेम। उसले त मनमा नै थाहा छ नि यो केटी भाइरल भएको छ भन्ने कुरा, मेरो त्यो म छुइनँ भन्ने थाहा छ नि, नबोलेको पो त पीडा त छ। किनेर मैले अस्ति सहानुभूति दिइसकेको छु, फोटो खिचेको छु, व्यस्तताले म पोस्ट गरिदिन्छु अब एक दिन।
है, अहिले त उहाँ भाइरल भइसक्नु भएको छ, पैसा दिएरै खानुहुन्छ कि यो पैसा फ्रीमै उहाँले चाहिँ लाउनुहोस् दाइ अथवा सर भन्नुहुन्छ?
राइट सर, बडा इन्ट्रेस्टिङ क्वेसन गर्नुभयो, thank you. एकचोटि चाहिँ उहाँले चाहिँ पैसा किनेर खानु खोजेको थिएँ, तर त्यत्तिकै खुवाउनु भयो। अब एक दिन चाहिँ म अब आज त चियै छैन है इन्टरभ्यू लिएको, भोलि या पहिला म पैसा तिरेर मात्रै खान्छु। पैसा सुन्नु सर, पैसा लिनु भएन भने म चियै खाँदिनँ। किन भन्दा मैले उसको चाहिँ केही गरिदिएछु भनेर म फ्री अफ कस्ट चिया खाने हो, नो that. त्यसको श्रमको कदर गर्नुपर्छ मैले, अनि मात्रै म भित्रको महानता झल्किन्छ कि। होइन भने यहाँ दर्शन छाड्ने, आकाश छुने कुरा गर्ने, कर्म चाहिँ सिनको नबाँच्ने, बरु उल्टो उल्टो गर्ने, योभन्दा ठुलो हिपोक्रेसी के हुनसक्छ, पागलपन। त्यसकारण म त्योलाई चिर्न चाहन्छु नेपाली समाजमा, त्यसरी नै आफूलाई प्रस्तुत गर्दैछु। त्यसकारण सृष्टि तामाङसँगको सहकार्य जोकरको रूपमा पुष्टि नहोस् भनेर बडा सतर्कतापूर्वक चलिरहेको छु। बिहान उठ्ने बित्तिकै कडा एक्सर्साइज गर्छु डाँडामा, घरमा, अनि मात्रै आफ्नो एक्टिभिटी गर्छु। कि मसँग ऊर्जा भएन भने मैले समाजमा के दिने? खान्त्राङ खन्त्रुङ भएको मान्छेले केही दिनु सक्छु? अब उनीले पनि त्यही सिक्नुपर्छ भोलिको दिनमा। म त्यसको लागि म करिकुलम बनाउँदैछु, सेटिङ गर्दैछु। अब उहाँ हिँड्नुहुन्छ कि हिँड्नुहुन्न I don't know, तर म बनाउँदैछु रोड म्याप, माइन्ड म्याप बनाउँदैछु। किन भन्दाखेरि कहानी त सुरु भइसक्यो, पत्रकारहरूले त मेरो आवाज सुनिसक्नु भएको छ, उहाँको पनि सुन्नु भएको छ, उहाँ सन्तुलित बोल्ने मान्छे भनेर त प्रमाणित भइसक्यो, हजुरले पनि थाहा पाइसक्नुभयो होइन। मैले पात्र चाहिँ सही नै भेटेको छु, यति मात्र हो कि अब कस्तो रोल भूमिका खेल्नुहुन्छ।
है, अब सृष्टिजीसँग फेरि थोरै कुराकानी गर्छौँ होइन।
इन्टरभ्यू चलिरहेको छ है सर, एकछिनमा आउँछ,
चिया त बेचिराख्नु भएको छ नि होइन?
हजुर
चिया त बेचिराख्नु भएको छ नि
पत्रकार आइहाल्नुभयो अनि बसिहाल्यो।
एकदम। मैले हिजो र आज चाहिँ बेचेको छुइनँ, अहिले सन्चो नभएर भोलि चाहिँ जान्छु।
है? कतिको आउने गर्छन्? जब भाइरल भइसकेपछि चाहिँ कतिको व्यापार अझै बढिरहेछ?
व्यापार त बढिरहेछ, अब आउन त थर्मस त टिन्टा मात्रै लाने हो मैले, त्यही अब 10-15 कप चाहिँ बढिरहेको छ।
जस्तै तपाईँले पहिले अरू अरू मिडियामा पनि भनिराख्नु भएको छ, 3 थर्मस त बिक्री हुन्छ भन्छ, 3 थर्मसमा चाहिँ कति कप चिया चाहिँ हुन्छ?
तपाईँको टोटल्ली त्यसमा चाहिँ 75-80 जान्छ टिन्टामा।
जान्छ होइन? पक्कै पनि सोध्नेहरू त हुन्छन् होला, भाइरल चियावाली चियावाली भनेर होइन? आफ्नो कानमा गुन्जिँदा कस्तो हुन्छ
एकदम खुसी लाग्छ। ओहो जाँदा गयो भने चियावाली होइन यो, चियावाली होइन भन्दाखेरि त एकदम खुसीको कुरा हो नि त मेरो लागि।
है?
तपाईँलाई भन्छु सर, तपाईँलाई सब भन्छु, चिया धन हुनेलाई धनवान, बल हुनेलाई बलवान भने जस्तै चिया बेच्नु भएकोले उहाँ चियावाली भनेको विशेषता हो, उहाँको उपनाम हो।
सरलाई चाहिँ
यथार्थमा उहाँ सृष्टि तामाङ हो। अब उहाँको अगाडि चुनौती छ, चियावाली काममा त्यसैमा हुने हो कि अपग्रेड हुने हो?
हजुर हजुर
चियावालीबाट भोलि राष्ट्रपति के अरे राष्ट्रनायक पनि त हुनसक्छ, अपग्रेड हुनु पऱ्यो नि।
हजुर
मोबाइल कसरी अपग्रेड आउँछ आइफोनहरू, त्यस्तै अपग्रेड हुने उहाँलाई चुनौती छ।
हजुर।
अब अपग्रेड हुन्छ नहुने आफ्नो ठाउँमा छ, तर मैले अपग्रेड हुनुपर्छ भन्छु। अपग्रेड भएन भने हिजो पनि चिया बेचेको, भोलि पनि चिया बेचेको, पर्सि पनि चिया बेचेको के अर्थ भयो र? त्यो दुनियाँले दिएको मायाको अर्थ के रह्यो? त्यो चिया बेच्नु नै मात्रै हो भने त के भयो? बेलुका दाल भात, बिहान भात दाल गर्ने, जिन्दगीभरि चेन्ज गर्नु पऱ्यो नि त। त्यो चुनौती छ उहाँलाई। अब त्यो कसरी जान्छ, अब I'm monitoring and I'm guiding.
तपाईँले कसरी सोचिरहनु भएको छ? पक्कै पनि सडकमै बेचिराख्ने सोचमा हुनुहुन्छ या अन्य केही गर्ने सोचमा हुनुहुन्छ?
नै नै पसल राख्ने सोच छ। अब अहिले नै कहाँ तत्काल त सकिन्छ, अहिले लकडाउनले पनि त मान्छेहरूलाई धेरै गरिरहेछ, अब फेरि पनि लकडाउन हुने कुराहरू चलिरहेछ, त्यही भएर एक वर्ष त अवश्यली लाग्छ।
तर मैले भने त्यसैमा जोड दिन्छु, चिया बेच्दाखेरि अहिले चिया बेच्दै हुनुहुन्छ, त्यस कारण उहाँ चिनिनु भयो। अब चियाबाट अर्कोमा अपग्रेड हुँदाखेरि सार्वजनिक रूपमा या यसरी मिडिया आउँदाखेरि I was Chyawali, now I have been shifted. अर्कोमा म सुरु गरेको छु र त्यो सिफ्टेड हुनेको क्रेडिट पनि, अपग्रेड हुनुको क्रेडिट पनि तपाईँहरूले जान्छ। तपाईँहरूकै माया, तपाईँहरूको साथ सहयोगले सो अपग्रेड भएँ हजुर, त्यो छोडेँ, अब यो गरेँ हजुर भने आउँछ क्या ब्लेम। त्यो त राम्रो होइन, तर क्ल्यारिफिकेसन दिनु। त्यही भएर त प्रेस विज्ञप्तिहरू जारी हुन्छ नि के के हुँदा, त्यो चाहिँ अब सिक्नुहुन्छ र म सिकाउँछु बहिनी, चिन्ता गर्नु पर्दैन।
है। एकदमै सहयोगहरू कतिको आइरहेछन्, आउनेवाला छन्, तपाईँलाई त्यस्तो केही छ?
सहयोगहरू त आइरहेछ। अहिले टोटली आएको त अब 1 लाख क्रस भयो। अब हुन त कतिले त करोड आयो भने पनि न्युज बनाइरहेको छन्, तर अहिले चाहिँ 1 लाख चाहिँ क्रस भइरहेछ। सहयोगहरू आइरहनु भएको छ बाहिरबाट, यहाँबाट पनि आइरहेछ, प्रायः जस्तो चाहिँ बाहिरबाट आइरहेछ सहयोग।
जस खुसी हुनुहुन्छ होइन?
एकदमै एकदम खुसी छु, किनभने थोरैबाटै माया बढ्ने हो नि त होइन। त्यही भएर सबैजनाले चाहिँ जस एउटा माया दिनुभएको मलाई त्यो, र म त्यो मायालाई चाहिँ सँगालेर चाहिँ धेरै उचाइमा लिएर जान्छु।
सृष्टिजीको हातमा हामीले केही देख्दैछौँ, यो कसको लागि, कहाँबाट?
यो चाहिँ हाम्रो गजेन्द्र सरको लागि तेल खर्च, उहाँलाई चाहिँ रिचार्ज कार्ड भनौँ न, पेट्रोल खर्चहरू चाहिँ उहाँको कहाँबाट आयो सर यो साँच्चै?
पेट्रोल खर्च कहाँबाट आयो? यो युकेबाट, हन्सलो युके,
यो चाहिँ युकेबाट आएको छ र उहाँको लागि चाहिँ पेट्रोल खर्चहरूको लागि चाहिँ हाम्रो सरले पठाउनु भएको छ। उहाँ हुनुहुन्छ।
कृष्णपुन मगर र पम्फापुन मगर, रिटायर्ड ब्रिटिस आर्मी।
हजुर, उहाँ दुईजनाले चाहिँ मलाई 25,000 र उहाँलाई 5,000 पठाउनु भएको छ। त्यही भएर चाहिँ म उहाँलाई यो दिन चाहन्छु। सो गजेन्द्र सरजी प्लिज, मेरो मलाई धेरै उहाँले लिएर हिँड्नुहुन्छ नि त, त्यही भएर उहाँको लागि चाहिँ 5,000 बिर्सिनु होला र उहाँहरूलाई सम्पूर्णलाई धेरै धन्यवाद भन्नुहुन्छ र बाँकी कुरा उहाँले नै भनिदिनुहुन्छ।
तपाईँलाई कस्तो लागिरहेछ, तपाईँलाई जुन सहयोग आएको छ नि?
म खुसी छु सर, यहाँ न्याय भएको छ, यहाँ महान काम भएको छ। हन्सलो युके निवासी कृष्णपुन मगर र उहाँको धर्मपत्नी पम्फापुन मगरबाट जुन समाजसेवा मैले गरिरहेको छु, युग परिवर्तनको लागि, समाज राष्ट्र परिवर्तनको लागि, उदाहरणीय बन्नको लागि, त्यसको लागि भान्जाको इमान्दारिता, लगनशीलता, मेहनत र इफेक्टिभ लिडरसिपको लागि थोरै भए पनि सहयोग पुगोस् भन्ने हेतुले उहाँको भ्यूमा थोरै हो, मेरो लागि यो धेरै हो। पेट्रोल खर्च, रिचार्जको लागि 5000 पैसा पठाइदिनु भएको छ। मामा साहबलाई धेरै धेरै धन्यवाद छ, माइजूलाई पनि धन्यवाद छ। नमस्कार, हजुरहरूको सुस्वास्थ्य दीर्घायु भइरहोस्, भगवान्ले रक्षा गरिरहन्। भान्जा मरेर जान्छ तर इज्जत इमानमा धक्का पुग्ने काम गर्दैन र हामी दृढ छौँ कि गोर्खालीहरूको इतिहासलाई जीवन्त बनाउन लडिरहनेछौँ। मामा thank you सेवारो र तपाईँको अभियान अथवा तपाईँकोले दिनुभएको पैसाको सार्थकता रहोस् भनेर है हामीले सल्लाह गरेर के अरे हाम्रो साथी युट्युब टेलिभिजनको अगाडि सृष्टि तामाङको हातबाट मैले यो पैसा लिएको हो। यो मेरो उहाँसँग, उहाँको उपस्थितिमा, हाम्रो उपस्थितिमा लिँदा चाहिँ मामालाई धेरै खुसी र हौसला मिल्छ भन्ने मैले बुझेको छु, त्यसकारण यो गरेको हो। मामा thank you सेवारो, नमस्ते, गड ब्लेस you.
सेवारो।
सरहरूलाई धन्यवाद। एकचोटि हाँस्ने कि जुन मेहनत गरेर समय मिलाएर यहाँसम्म आउनुभयो नि, तपाईँहरूलाई हामीले धन्यवाद भन्नुपर्छ। धन्यवादभन्दा ठुलो अरू प्रेमको टोकन अफ लभ भन्छ नि, सिम्बोलिक हुँदैन। त्यसकारण हाम्रो साथी भनेपछि कति सुन्दर छ नामै, हाम्रो साथी। तपाईँको साथी म, मेरो साथी तपाईँ। हाम्रो साथी अनलाइन टेलिभिजनको उत्तरोत्तर प्रगतिको कामना गर्दछु र तुलनात्मक हिसाबले अरू मिडियाको तुलनामा मैले अलिक सशक्त ढङ्गले बोलेको छु। मलाई पठाउनु होला, म हेर्न चाहन्छु। अब तपाईँकोमा त जाने नै भयो, म त एन्ड फ्री एन्ड फ्रेङ्क लचिलो बोल्ने। My life is a book kept in library, anybody can read it. Yogi life हो, जसले जे पनि पढ्नु सक्छ, छलछाम हुँदैन, लपन छपाउनु हुँदैन, स्पष्ट बोल्ने हो। यसकारण मैले त्यसरी नै बोली पठाएँ, यो मेरो विशेषता हो। आज पनि बोलिन्छ, भोलि पनि बोलिन्छ। र के अरे हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूको राम्रो होस्, जय होस्, हाम्रो शुभकामना सफलताले चुमिरहोस्। नमस्ते, सेवारो, जय मनोकाली।
अन्तिममा सृष्टिजीले के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ र यसरी नै माया गरिदिरहनु होला, साथ सपोर्ट दिनु होला र मेरो काम, मेरो मेहनतलाई पनि हौसला दिनु होला। मेन कुरा त हौसला दिनु मलाई, किनभने मैले यो काम चाहिँ मेहनत गरेर गरेको छु होइन, त्यही भएर त दर्शकले मलाई माया गर्नुभएको छ। त्यही भएर जस मलाई उहाँहरूको माया र साथ एकदम इम्पोर्टेन्ट छ, किनभने मायाले त संसार जित्छ नि होइन। त्यही भएर माया गरिदिनु, सपोर्ट गरिदिनु र जति माया नगर्ने मान्छेलाई पनि माया गरिदिनु भन्छु होइन। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण दर्शकलाई चाहिँ मेरो मिठो माया र हजुरहरूको पनि मिठो माया मैले पाऊँ भन्छु।
दुवैजनालाई चाहिँ धेरै धेरै धन्यवाद, एकदमै रमाइलो कुराकानी पनि।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ होइन, यहाँसम्म आइदिनु भयो, हाम्रो दुई शब्द राख्नलाई मौका पायो र हजुर दुईजनालाई पनि।
Sir, thank you very much once again. God bless you हजुर for your beautiful life always and keep in touch please. आइदिनु होला, सधैँ स्वागत छ। गजेन्द्र नेम्बाङ 24 घन्टा यहाँहरूको स्वागत गर्न I am always available for your presence and to pick up telephone receive गर्नुको लागि म सधैँ एभाइलेबल हुन्छ। What can I serve to you? हजुरहरूलाई म के सेवा गर्नु त्यसको लागि तयारी छु। Thank you, नमस्ते।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, नमस्कार।